जापानमा जति पनि विद्यार्थीहरू अहिले आउनुभएको छ तपाईहरुको लागि एउटा यो जानकारी र जापानमै बस्नेहरूको लागि पनि जानकारी हुन सक्छ, तर सबैको लागि भनेर मैले भन्दिनँ। जो यस बारेमा अलिकति अनभिज्ञ हुनुहुन्छ उहाँहरूको लागि र मेरो लागि पनि मैले यो भिडियो बनाउँदैछु। जापानमा अब गर्मी सिजन सुरु हुँदैछ, काममा जानुपर्छ। कतिजना मान्छेहरू नुहाउन पाउँदैनन्, ननुहाइकन काममा जानुपर्ने समस्याहरू छ। होस्टेलमा 5-7 जना 8-10 जना मान्छेहरू सँगै बस्नुपर्छ, नुहाउनको लागि पालो कुर्नुपर्छ। त्यस्तो समस्यामा तपाईले आफ्नो शरीरको ख्याल गर्नुभएको छ कि छैन? जापानमा तपाईले काम गर्ने ठाउँमा तपाईको शरीरबाट कुनै पनि स्मेलहरू आयो भने जापानिजहरूले एकदमै नराम्रो मानेका हुन्छन्। यो कुराहरू एकदमै ख्याल गर्नुहोला। जापानिजहरूले अलिकति गनाउनी भइयो भने एकदमै ह्यापेका हुन्छन्, तपाईलाई हेर्ने दृष्टिकोण पनि एकदमै नराम्रो हुन्छ। अब कतिजनाको त काखी गनाउने हुन्छ, कतिजनाको खुट्टा गनाउने हुन्छ, कतिजनाको शरीरै गनाउने हुन्छ। अब यो गर्मीको समयमा त पसिना आउँछ धेरैजनाको, र पसिना भएर पनि उनीहरू काममा गए र उनीहरूले राम्रोसँग नुहाउन पाएनन् अथवा ओफ्रो बस्न पाएनन् भने उनीहरूको शरीरबाट नर्मली रूपमा पसिना आउँछ, बास्ना आउँछ। त्यसले गर्दा काममा तपाईलाई मात्रै नभएर अरू काम गर्नेहरूलाई पनि असर परेको हुन्छ। यो कुराहरू एकदमै ख्याल गरिदिनु होला। कतिजना त योभन्दा अगाडि स्कुलमा साबुनहरू पनि बाँडो विद्यार्थीहरूको लागि नुहाउनको लागि भनेर पनि यस्तो हामीले सामाजिक सञ्जालमा देखिएको थियो। यो आफ्नो लागि हो, अरूको लागि गर्ने होइन। आज म तपाईहरूलाई जापानमा भर्खर आउनुभएको व्यक्तिहरूलाई थाहा नहुन सक्छ, यहाँ तपाईलाई म स्क्रिनमा देखाएको छु। यस्ता सामानहरू जापानमा किनेर तपाईले शरीरमा युज गर्न सक्नुहुन्छ। काखीबाट आउने गन्धलाई हटाउनको लागि यो स्क्रिनमा देखेको यस्तो सामानहरू ड्रग स्टोरहरूमा पाइन्छ, तपाईले किन्नुहोला। खुट्टा गनाउने छ भने खुट्टा गनाउनको लागि यस्तो सामानहरू यहाँनिर जापानमा प्रशस्तै पाइन्छ। यी सामानहरू तपाईले किनेर युज गर्नुहोला र आफ्नो शरीरको ख्याल गर्नुहोला, किनकि तपाईलाई आफ्नो गन्ध थाहा नहुन सक्छ, तर तपाईको शरीरको गन्ध अरूलाई थाहा हुन सक्छ। तपाई गनाउने हुनुभयो भने अरूलाई काम गर्न मजा लाग्दैन, अरूले काम गर्न सक्दैन, तपाईको नजिक पर्न पनि गाह्रो हुन्छ। यो एकदमै महत्त्वपूर्ण एउटा कुरा हो। सुन्दाखेरि नर्मल लाग्न सक्छ, तर यो कुराले गर्दाखेरि धेरै ठुलो असर पारेको हुन्छ। कति पसलहरूमा त नेपालीहरू धेरै नै गनाउँछन् भन्ने पनि तपाईले सुन्नुभएको छ होला। हो, यी विविध समस्याहरू छ। जापानिजहरू नगनाउने भन्ने होइन, जापानिजहरू पनि हामीभन्दा धेरै गनाउँछन्, तर अब उनीहरू गनाउँछन् भनेर हामी गनाउन हुँदैन। हामीले आफ्नो शरीरको सुरक्षा हामी आफैले गर्नुपर्दछ। बेला बेलामा हामी साउना जाने गरौँ। साउना भनेको जापानमा तातो पानीमा गएर बस्ने अथवा बाफ लिने। धेरैजनालाई नेपालमा पनि यो साउना भन्ने त अहिले नेपालमा पनि सुरुवात भएको छ। साउना हप्तामा एकचोटि भए पनि जानुहोला। र जतिजना विद्यार्थीहरू हुनुहुन्छ, तपाईहरूलाई गाह्रो छ, दुःख छ, एउटै रुममा 7-8 जना बस्नुपर्ने छ, अब त्यहाँ कतिखेर पालो आउँछ, काममा पनि जानु पर्यो, स्कुलमा पनि जानु पर्यो, अब नुहाउनलाई कति लाइन लाग्नु त्यो पनि गाह्रो छ। तर जसरी हुन्छ नुहाउनको लागि तपाईले शरीरलाई सफा गर्नको लागि टाइम चाहिँ नि झिक्नु होला। तपाई जति गनाउने भए पनि तपाई आफैलाई थाहा हुँदैन आफ्नो यो स्मेल, तर अरूलाई चाहिँ नि असर गरेको हुन्छ। यो अहिलेबाट नै ध्यानमा राख्नुहोला। र यी सामानहरू मैले जुन तपाईलाई स्क्रिनमा देखाएको छु, यो सामानहरू महँगो पनि पर्दैन। 200-400 तपाईले सुपाहरूमा, कुसुरी सपहरूमा अथवा तपाईको ड्रग स्टोरहरूमा किन्न पाउनुहुन्छ, किन्नुहोला। तपाईले काखीमा घस्ने सामानहरू छ भने त्यो घसेर जानुहोला। शरीरमा सिटहरू हुन्छ, गर्मी हुँदाखेरि तपाईले चिसो बनाउने, शरीरलाई महँग बास्ना आउने यस्ता सामानहरू पनि पाइन्छ जापानमा। ती सामानहरू युज गर्नुहोला। र तपाईहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, तपाईले नेपालबाट ल्याउनु भएको पर्फ्युमहरू छ भने त्यस्ता पर्फ्युमहरू अथवा जापानमै किनेको अत्तरहरू, पर्फ्युमहरू छ भने त्यस्तो पर्फ्युमहरू लगाएर काममा चाहिँ नि नजानुहोला। जापानमा यस्ता अत्तरहरू, पर्फ्युमहरू लगाएर काममा जानुभयो भने राम्रो मान्दैन, गनायो भनेर भन्छ। जति राम्रो स्मेल आए पनि काममा चाहिँ नि यस्तो पर्फ्युमहरू युज गरिँदैन। त्यसको लागि छुट्टै अर्को पर्फ्युमहरू हुन्छ, तपाईले ती पनि पसलहरूमा, जापानिज ड्रग स्टोरहरूमा पाउन सक्नुहुन्छ। म यति भन्न चाहन्छु। यहाँ फेरि धेरैजना हामीभन्दा धेरै जान्ने विज्ञहरू हुनुहुन्छ, उहाँहरूले फेरि हामीलाई पनि भनेको होला भन्नु होला, तपाईहरूलाई भनेको होइन। जसलाई थाहा छैन ती व्यक्तिहरूको लागि यो एउटा सानो जानकारी मेरो तर्फबाट प्रस्तुत गर्दैछु। कुनै गल्ती भएको छ भने माफ माग्न चाहन्छु। धन्यवाद।